नमस्ते, आज हामी मिनी चेन की चेन बनाउन गइरहेछौँ। यसको लागि 3 2 मिलिमिटरको क्रोसेट हुक म्याजिकल चेन बनाउने, अनि त्यसमा चाहिँ Single crochet गर्ने, एउटा चेन वान गरेर गर्ने, त्यसपछि 1 2 2 चेन गर्ने, त्यसपछि डबल क्रोसेट गर्दै जाने, 10वटा डबल क्रोसेट गर्ने।
Baby, stop. Baby.
यहाँ 10वटा डबल क्रोसेट भयो। अब त्यसलाई टाइट गर्ने र चेन टूमा गएर स्लिप स्टिच गर्ने। स्लिप स्टिच पछि चेन वान गर्ने अनि फेरि सबैमा हाफ डबल क्रोसेट गर्ने, पहिलोमा हाफ डबल क्रोसेट गर्ने अनि दोस्रोमा डबल क्रोसेट इन्क्रिज गर्ने, हाफ डबल क्रोसेट इन्क्रिज गर्ने, त्यसैमा फेरि हाफ डबल, दोस्रोमा दुईवटा हाफ डबल क्रोसेट गर्ने अनि फेरि नेक्स्टमा एउटा हाफ डबल क्रोसेट गर्ने। यसरी नै यो प्याटर्न फलो गर्दै जाने। सुरुमा हाफ डबल क्रोसेट अनि फेरि टु हाफ डबल क्रोसेट त्यहाँ इन्क्रिज गर्ने अनि फेरि हाफ डबल क्रोसेट गर्दै अन्तिमसम्म गर्दै जाने। फेरि फर्स्ट प्याटर्न सिद्धाइसकेपछि त्यहाँ स्लिप स्टिच गर्ने अनि फेरि चेन टू गर्ने र पहिलो स्टिचमा, पहिलो दुईटा स्टिचमा पहिलोमा हाफ डबल क्रोसेट एक हाफ डबल क्रोसेट अनि फेरि अर्को स्टिचमा अर्को हाफ डबल क्रोसेट गर्ने, दुईटा हाफ डबल क्रोसेट गर्ने। यसरी दुईटा हाफ डबल क्रोसेट गरिसकेपछि तेस्रोमा गएर टु हाफ डबल क्रोसेट एकै ठाउँ गर्ने, इन्क्रिज गर्ने, यहाँ बढाउने, टु हाफ डबल क्रोसेट त्यसैमा गर्ने, थर्ड स्टिचमा टु डबल हाफ क्रोसेट गर्ने र फेरि दुईटा स्टिचमा टु डबल हाफ क्रोसेट गर्ने, एक दुई, टु हाफ डबल क्रोसेट गरिसकेपछि फेरि सेम स्टिचमा टु डबल हाफ क्रोसेट गरेर इन्क्रिज गर्दै यो प्याटर्न फलो गर्दै जाने। यहाँ आएर चाहिँ तिनवटा स्टिचमा लस्करै थ्री हाफ डबल क्रोसेट गर्ने, एक दुई, two and three half double crochet गरेपछि बल्ल फोर्थमा एउटा इन्क्रिज गर्ने, फोर्थ स्टिचमा two double half crochet together सँगै एकै ठाउँ बनाउने, सेम स्टिचमा two double half crochet, fourth स्टिचमा two double half crochet गर्ने, फेरि 1 2 3 स्टिच बुनिसकेर फेरि फोर्थमा एकै ठाउँ टु डबल हाफ क्रोसेट गर्दै यो प्याटर्न फलो गर्दै जाने। यसरी यो रो सिद्धिएपछि हामी अर्को नयाँ यार्न अर्थात् धागोलाई जोइन गर्ने र चेन वान गर्ने र अर्को स्टिचमा गएर स्लिप स्टिच गर्ने, स्लिप स्टिच अनि फेरि चेन वान अनि फेरि अर्कोमा नेक्स्ट स्टिचमा स्लिप स्टिच गर्ने। यसरी नै स्लिप स्टिच, चेन वान अनि नेक्स्ट स्टिचमा स्लिप स्टिच गर्दै यो रो कम्प्लिट गर्ने। देखेर मैले यसमा गरेको छु, यस्तो देखिएको छ। अब यहाँ हामी पात बनाउने, त्यसको लागि 3 चेन गर्दै जाने। लिफ बनाउनको लागि 3 चेन बनाएर 3 अनि 12 डबल क्रोसेट गर्ने, त्यो म्याजिकल रिङभित्र 12 डबल क्रोसेट गर्ने।
टु डबल क्रोसेट भइसकेपछि अब 8 चेन बनाउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा चेन बनाउने। अनि त्यहाँपछि पहिलो स्टिच छोडेर दोस्रो स्टिचमा स्लिप स्टिच गर्ने, त्यसपछि अर्कोमा सिङ्गल स्टिच गर्ने, त्यसपछि अर्कोमा नेक्स्टमा हाफ डबल क्रोसेट गर्ने र फेरि अर्को नेक्स्टमा डबल क्रोसेट गर्ने। त्यसपछि नेक्स्टमा ट्रिपल क्रोसेट गर्ने। फेरि अर्को ट्रिपल क्रोसेट गर्ने र अब लास्ट होला सायद, यहाँ खुनमा लास्टमा डबल क्रोसेट गर्ने। त्यसपछि 3 चेनलाई स्किप गर्ने, 3वटा चेनलाई छोड्ने, 1, 2, 3वटा चेन छोड्ने र स्लिप स्टिच गर्ने। अनि फेरि 8 चेन बनाउने र जसरी अगाडि लिफ बनाउँदै आएको छ त्यसरी नै त्यही प्याटर्न फलो गर्दै जाने। यसरी हाम्रो सानो लिफ तयार भयो चारवटा पत्ताको। र तयार गरिसकेपछि स्लिप गरेर धागोलाई काट्ने। अब बिस्तारै यसलाई फोल्ड गर्दै जाने, यसरी फोल्ड गरेर बिस्तारै लैजाने र यसलाई बिचमा अलिकति माथि मार्क गर्ने र त्यस ठाउँमा बाँध्ने, बिस्तारै बाँध्दै जाने टाइट गरेर। यसरी बाँधिसकेपछि यसलाई उल्टाउनु पर्छ, पल्टाउने र त्यहाँ मिलाउने र त्यो लिफलाई जोडेर सबै एसेसरिजहरू जोड्ने र यसरी राम्रो किचन बन्छ। Thanks for the watching. Please like, share and subscribe.